नमस्कार साथीहरू, के तपाईहरुको पनि महिनाको कमाई जति भए पनि महिनाको अन्त्यमा पैसा सकिन्छ, 0 रुपियाँ, 0 ब्यालेन्समा आउनुहुन्छ? बचत गर्न त खोज्नुहुन्छ तर सम्भवै हुँदैन। अब सधैँ सोचिराख्नुहुन्छ होला धेरै कमाउन थालेपछि बल्ल बचत गर्छु भनेर। तर एउटा कुरा बुझिराख्नुहोस्, बचत धेरै कमाइबाट होइन, एउटा सही सिस्टमबाट हुन्छ, जुन सिस्टम म तपाईँलाई सिकाउने छु। र यदि तपाईँको पनि बचत गर्छु भन्नुहुन्छ तर महिनाको अन्त्यमा स्यालेरी सबै सकिन्छ, उल्टो ऋण लागेको हुन्छ भने कमेन्टमा एस लेख्नुहोला। आज म तपाईँलाई त्यसको सोलुसन दिनेछु, जुन सोलुसन, जुन सिस्टमले दुनियाँभर करोडौँ मानिसलाई फाइनेन्सियल स्टेबल, एउटा फाइनेन्सियल फ्रिडम बनाएको छ, दिएको छ। त्यो रुल हो 50-30-20 रुल। अब यो तपाईँ धेरैजनाले सुन्नुभएको छ होला तर लागू पनि गर्नुभएको छैन होला पक्कै पनि। अब प्रश्न यहाँनिर तपाईँको मनमा यो लाग्न सक्छ, विश्वमा त काम गर्ला, बाहिर देशमा नेपालमा के गर्छ त भन्दाखेरि नेपालमा पनि मजाले यो रुलले काम गर्छ। आउनुहोस् प्र्याक्टिकली मजाले बुझौँ हामी। अब पहिला बुझ्नुहोस् 50-30-20 रुल के हो त। यो भनेको सिम्पल कुरा छ, तपाईँको इन्कम, तपाईँको स्यालेरी जति छ त्यसको 50% चाहिँ तपाईँले आवश्यकताहरूमा खर्च गर्नुहुन्छ, तपाईँको निड्स आवश्यकता पुरा गर्न खर्च गर्नुहुन्छ। र जो बाँकी 30% छ, 30% चाहिँ तपाईँले चाहना, आफूलाई मन लागेको कुराहरू, जस्तै कहिले नयाँ ठाउँ नयाँ रेस्टुरेन्टमा खाना खाने होला, कहिले साथीभाइसँग घुम्ने होला, कहिले नयाँ ड्रेस लिने होला, आफ्नो चाहनामा 30% खर्च गर्नुपर्ने हुन्छ। र बाँकी बचेको 20% चाहिँ तपाईँले सेभिङ प्लस इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। सो यसलाई भन्छ 50-30-20 रुल। अब यसलाई प्र्याक्टिकल इक्जाम्पलबाट बुझौँ। मान्नुहोस् तपाईँको नेपालमा 30,000 स्यालेरी छ अरे। अब यो 30,000मा 50% भनेको कति हो? 15,000। 15,000 भित्र तपाईँले घर भाडा, खाना, यातायात, बिजुली, पानी, मोबाइल रिचार्ज यस्ता यावत तपाईँको आवश्यकताका कुराहरू चाहिँ यही भित्र तपाईँले पुर्याउनु पर्छ, यही खर्चले पुर्याउनु पर्छ। एनी how यदि धनी बन्नु छ, फाइनेन्सियल फ्रिडम प्राप्त गर्नु छ भने। र त्यसपछि 30% जो 9,000 हुन जान्छ, 30,000को 30%। सो यो 9,000ले चाहिँ तपाईँले आफ्नो चाहना जस्तै बाहिर घुम्ने, कपडा, नेटफ्लिक्सहरू होला, मुभीहरू हेर्ने होला, रेस्टुरेन्ट जाने होला, बाइकको फ्युल होला, एक्स्ट्रा खर्चहरू होला, रिचार्ज होला। सो यो 9,000 भित्र यो 30% भित्र तपाईँले पुर्याउनु पर्ने हुन्छ। र लास्ट आयो 20%। अब 50% 30% कति भयो? 80% भयो। अब बच्यो 100मा 20%, जो भनेको 30,000को 20% 6,000 हुन्छ। अब यो पैसा चाहिँ तपाईँले के गर्ने भन्दाखेरि यो 20%मा पनि 5% तपाईँले इमर्जेन्सी फन्डमा राख्नु पर्यो। इमर्जेन्सी फन्ड भनेको तपाईँले एकदम इमर्जेन्सी आवश्यकता पर्छ नि, कहिलेकाहीँ बिरामी भइन्छ, चोटपटक लाग्छ, केही हुन्छ होइन, त्यो इमर्जेन्सी फन्ड भनेर 5% राख्नुहोस् 20%मा पनि। त्यसपछि 5% फिक्स्ड डिपोजिट, सेयर मार्केट जे हुन्छ, एसआइपी कतै लगानी गर्नुहोस्। फेरिको 5% सुनचाँदीमा लगानी गर्नु र अर्को 5% बचत गरेर राख्नुहोस्। यसरी 20वटालाई 20%लाई 4 भागमा बाँडेर 5% इमर्जेन्सी फन्डमा, 5% सेभिङ राख्नुहोस् र बाँकी 10% इन्भेस्टमेन्ट गर्नुहोस्। सुनचाँदीमा होला, फिक्स एसेटमा होला, सेयर मार्केटमा होला, फिक्स डिपोजिटमा होला, जहाँ हुन्छ तपाईँलाई रिसर्च गर्नुहोस् त्यसको बारेमा। मैले पनि भिडियो बनाइरहेको हुन्छु, मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ। सो त्यसरी रिसर्च गरेर लगानी गर्नुहोस्। सो यसरी लगानी गर्नुभयो, प्रत्येक महिना तपाईँले 6,000 बचत गर्नुभयो भने पनि तपाईँको एक वर्षमा 72,000 हुन्छ र त्यो पैसा तपाईँको कम्पाउन्ड इन्ट्रेस्ट, तपाईँले लगानी गरेको ब्याजले गर्दा अझ बढी हुन जान्छ। सो यसरी 50-30-20 रुलका फाइदाहरू पनि धेरै छन्। के फाइदा छन् भने तपाईँलाई स्पष्ट थाहा हुन्छ कि तपाईँको पैसा कहाँ जाँदैछ, कहाँ खर्च हुन्छ, स्पष्ट थाहा हुन्छ र तपाईँको स्ट्रेस कम हुन्छ। जो महिनाको अन्त्यमा पैसा सकिने, जो इन्भेस्टमेन्ट गर्ने, सेभिङ गर्ने चाहना हुँदाहुँदै पनि गर्न पाउनु भएको थिएन नि, त्यो गर्नुहुन्छ र तपाईँको स्ट्रेस कम हुन्छ। अचानक समस्या आयो भने पनि तपाईँ पेनिक हुनु पर्दैन, किनकि तपाईँले इमर्जेन्सी फन्ड भनेर पनि राख्नु भएको छ नि त। सो अचानक समस्या आयो भने पनि तपाईँले त्यो फन्डबाट आफूलाई मजाले त्यो समस्या सल्टाउन सक्नुहुन्छ। र अर्को तपाईँ डेप्टमा फस्नु हुँदैन क्या, ऋणमा फस्नु हुँदैन। किन फस्नु हुँदैन भने तपाईँको क्लियर बाटो हुन्छ, 50%मा आवश्यकता पुरा, 30%मा चाहना पुरा, 20% चाहिँ 20मा 10% इमर्जेन्सी फन्ड र 5 सेभिङ र बाँकी 10% इन्भेस्टमेन्ट। भनेपछि अब म ऋण लिँदिनँ, मलाई केही समयपछि फाइनेन्सियल फ्रिडम प्राप्त गर्नु छ। सो यसरी सबै कुरा क्लियर भइसकेपछि तपाईँ ऋणमा पनि फस्नु हुँदैन र तपाईँको लगानी सेभिङ पनि हुन्छ, लगानी पनि हुन्छ, खर्च पनि टालिन्छ र चाहना पनि थोरै सानोतिनो चाहना पनि पुरा हुन्छन्। अब यथार्थ कुरो के छ भन्दा नेपालमा फेरि कतिजनाले यही सोचिरहनु भएको छ होला, मेरो त तलब 15,000 छ, 25,000 छ, तपाईँले 30को कुरा गर्नुभयो। हो, यो पनि सही हो, किनकि नेपालको कमाइ कम छ। तपाईँ काठमाडौँ जस्तो सहरमा बसेर काम गर्दै हुनुहुन्छ भने घर भाडा नै 8-10 हजार हुन्छ, खानामा तपाईँको 6देखि 8 हजार जान्छ, भनेपछि त 15,000 स्यालेरी छ भने त पुगेन नि त। सो यस्तो अवस्थामा तपाईँले फेरि अर्को रुल अपनाउन सक्नुहुन्छ। अर्को रुल के छ भने 70-20-10 भन्नुको मतलब 70% चाहिँ आवश्यकता पुरा गर्नुहोस्, 20% चाहना पुरा गर्नुहोस् र 10% चाहिँ लगानी र सेभिङ गर्नुहोस्। यसरी अगाडि बढ्नुभयो भने यसरी आफ्नो हेबिटलाई परिवर्तन गर्नुभयो भने, तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने पनि यो फर्मुला काम लाग्छ। किन भन्दाखेरि तपाईँको पकेट मनी जो पाउनुहुन्छ नि त्यसको 10% भए पनि बचत गर्न थाल्नुहोस् क्या। होइन भने कतै इन्कम सुरुवात गर्दै हुनुहुन्छ, केही कमाउँदै हुनुहुन्छ, जब गर्दै हुनुहुन्छ भने त्यसको 20% छुट्याउने बानी बसाल्नु। अब यो बानीले के हुन्छ भन्दा तपाईँलाई मिलिनियर त अवश्य पनि बनाउँछ। यदि तपाईँ अहिले 22 वर्षको हुनुहुन्छ र 22 वर्षको उमेरमा तपाईँ 5000 इन्भेस्टमेन्ट गर्नुहुन्छ, 5000 सेभिङ गर्नुहुन्छ भने तपाईँ 35 वर्षको पुग्दाखेरि, बुझ्नुभयो नि, तपाईँले फेरि प्रत्येक महिना है यो डिसिप्लिनका साथ गर्नुपर्छ। प्रत्येक महिना डिसिप्लिनका साथ आफ्नो स्यालेरी इन्कम जेबाट हुन्छ 5000 इन्भेस्ट 5000 सेभिङ गर्नुभयो भने तपाईँ अहिले 22-23 वर्षको हुनुहुन्छ भने अबको 35 वर्षमा तपाईँ लखपति बन्नुहुन्छ आरामले। कसरी त्यो क्यालकुलेसन गरेर नेक्स्ट भिडियो पनि लिएर आउनेछु म, त्यो भिडियो पनि हेर्नु होला। तपाईँ 20 देखि 25 वर्षको युवा हुनुहुन्छ भने आफ्नो कमाइको 10% एनी how लगानी र सेभिङमा छुट्याउनुहोस्, होइन भने तपाईँ एकदमै गरिब बन्नुहुनेछ। पैसा भन्ने कुरा यस्तो हो जसलाई चलाउन जान्नुपर्छ, सिस्टम अनुसार चलाउनुपर्छ, पैसा आफै आउँछ। हेर्नुहोस्, किनकि तपाईँले बुझ्न जरुरी छ, धेरै कमाउनु इम्पोर्टेन्ट महत्त्वपूर्ण होइन। हेर्नुहोस्, कमाएको पैसालाई कन्ट्रोल गर्न सिक्नु एकदमै इम्पोर्टेन्ट हो। किन भन्दाखेरि तपाईँलाई लाग्छ मेरो इन्कम बढेपछि स्यालेरी बढेपछि सेभिङ गर्छु, तर जसरी तपाईँको इन्कम र स्यालेरी बढ्छ नि त्यसरी तपाईँको लाइफस्टाइल पनि बढ्छ, तपाईँको खर्च पनि बढ्छ। सो त्यसकारण थोरै कमाइ छ थोरै सेभिङ गर्नुहोस्, थोरै लगानी गर्नुहोस्, धेरै कमाइ हुँदै जाँदा धेरै लगानी धेरै सेभिङ गर्नु। यसरी तपाईँ 35-40 वर्षको उमेरमा आफूलाई पुग्ने र आफ्नो लाइफमा फाइनेन्सियल फ्रिडम प्राप्त गर्न सक्नुहुन्छ र त्यसपछि धेरै कुरा रिसर्च गर्न, खोज्न, धेरै कुराहरू जीवनमा गर्न सक्नुहुन्छ। होइन भने तपाईँ अहिले फाइनेन्सियल फ्रिडम नै हुनु हुँदैन, पैसाको लागि दौडिरहनु भएको छ भने तपाईँ जीवनमा अन्य रिसर्च गर्ने मौकै पाउनु हुँदैन क्या, अरू कुराहरू गर्ने, आफ्नो चाहना अनुसारको काम गर्ने मौकै पाउनु हुँदैन। त्यसकारण अहिलेबाट सेभिङ र इन्भेस्टमेन्ट सुरुवात गर्नुहोस्, 35-40 वर्षमा मजाले फाइनेन्सियल फ्रिडम प्राप्त गर्नुहोस् र त्यसपछिको जीवन भनेको तपाईँले रिसर्चमा आफूलाई मन लागेको कुरा, चाहना, त्यसमा चाहिँ काम गरेर बिताउने हो।